हामीले कुनै शिर निहुराउने काम गरेका छैनौँ। कसैले कुप्रचार गर्छन् भने त्यसको मुखभरिको जवाब दिनुहोस्। त्यसो हुनाले बेठिक गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यी सबै कुराहरूको सन्दर्भमा यो बैठकमा हामीले छलफल गर्नेछौँ। छलफल गर्दाखेरि अब तपाईँलाई थाहा छँदैछ, हामी पनि पार्टी पनि बडो अप्ठ्यारो अवस्थामा छ। हाम्रो पार्टीको अफिस पनि जलाइयो, पहिलोचोटि पनि दोस्रोचोटि पनि। यी सबै सन्दर्भमा पनि हाम्रो महासचिवले बताउनु होला। यही हामी कार्यक्रम गर्दाखेरि पनि अब खर्च वर्च सबभन्दा ठुलो कुरो त्यो पनि हुँदो रहेछ। यतिकै हावा खाएर बस्न पनि भएन, हलमा त हावा खाएर बसे पनि हलको पैसा दिनै पनि पर्यो। यी सबै सन्दर्भमा पनि तपाईँहरूको त्याग पनि हामी यहाँ हेर्नेछौँ। अब अरू उहाँ पछि नै भन्नुहुनेछ, म त भन्दिनँ। कतिपय कमरेडहरूले त्यो त्यागको निम्ति उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। त्यो खबर पाउने बित्तिकै तपाईँहरूले पनि अगाडि सरेर म पनि गर्छु, म पनि गर्छु भने पक्कै भन्नुहुनेछ।